नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली 3 दिने भारत भ्रमण पूरा गरेर आइतबार साँझ स्वदेश फर्किसकेका छन्। प्रधानमन्त्री ओलीको यस पटकको भारत भ्रमणको उपलब्धि केही भएन भन्दा भन्दै पनि केही नयाँ मान्यता र परम्परा स्थापनाका लागि फलदायी भएको भन्दै टिप्पणी हुन थालेको छ। दुई छिमेकी मुलुकबीच कैयन विषयमा मतान्तर र विवाद छन्। त्यस्ता विषय समाधानका लागि काम गर्ने सहमति हुन्छ, तर उपलब्धि न्यून हुने गरेको यथार्थ हाम्रो अगाडि छ। आखिर यसपटक भएको प्रधानमन्त्री ओलीको भारत भ्रमणको उपलब्धि के त? यो हेर्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीको 3 दिने भारत भ्रमणको दोस्रो दिन अर्थात् चैत्र 24 गते नयाँ दिल्लीमा जारी भएको संयुक्त वक्तव्यले नयाँ परम्पराको सुरुवात भएको केही आधारहरू दिए। संयुक्त वक्तव्यको सकारात्मक पक्ष के रह्यो भने यसपटकको वक्तव्यमा नेपालका आन्तरिक मामिलाका कुराहरू प्रवेश नै पाएनन्, जबकि शेरबहादुर देउवा प्रधानमन्त्रीका रूपमा भारत भ्रमण गर्दा उनले नेपालको संविधानमा असन्तुष्टि रहेको उल्लेख गरेका थिए। आन्तरिक मामिलाहरू दुई देश वा धेरै देशसँगको सम्बन्धका क्रममा उल्लेख गरिरहनु पर्ने विषय होइनन् भन्ने मान्यता यसपटकको संयुक्त वक्तव्यबाट स्थापित भयो। अर्थात् 12 बुँदामा जारी गरिएको संयुक्त वक्तव्यमा नेपाल वा भारतका आन्तरिक विषयले स्थान पाएनन्। दुई देशहरूबीच हुनुपर्ने सम्बन्ध सहकार्यका विषयहरू समेटिए।
भारत नेपाल के साथ किस प्रकार से भागीदार बन सकता है। मैं समझता हूं कि भारत के विकास के लिए मेरा सबका साथ सबका विकास का मूल मंत्र और नेपाल के लिए प्रधानमंत्री ओली जी का समृद्ध नेपाल सुखी नेपाली का विजन एक दूसरे के पूरक है।
दुई देशका सरकार प्रमुखहरूबीच कस्तो संवाद हुन्छन् भन्ने जिज्ञासाको केही हदसम्म संयुक्त वक्तव्यले छनक दिन्छ। यसपटक नेपाल र भारतका प्रधानमन्त्रीहरूबीच भएको कुराकानीका क्रममा विकास, सहकार्य र पुरानो ढर्रा अन्त्य गर्ने विषयले महत्व पाएको छ। नेपाल र भारतबीचको सधैँको हुलाकी राजमार्ग, अन्तर्देशीय प्रसारण लाइन, सुरक्षा, आतंकवाद विरुद्धको सहकार्य जस्ता विषय छाडेर यसपटक मूलत 3 एजेन्डा स्थापित गर्न खोजियो, जसमा जल परिवहन, रेलवे र कृषिमा आधुनिकीकरण रहेका छन्।
मूल रूपले सद्भावना भ्रमण
हजुर।
र पिपुलको नयाँ म्यान्डेट प्राप्त गरिकन त्यो पनि स्ट्रङ पावरफुल प्राइम मिनिस्टरको रूपमा यसपालि भिजिट उहाँको भएको छ। र सम्बन्धलाई रिडिफाइन गर्ने, रिसेप गर्ने कोसिस चाहिँ भएको छ। र अर्को कुरा अब नेपालमा शान्ति र स्थिरता आइसकेपछि, स्थिर सरकार आइसकेपछि प्रायोरिटी अब हाम्रो समृद्धिका लागि काम गर्ने, अनि समृद्धिको लागि त रिसोर्स चाहियो। यसैले नेबर्सलाई पनि समृद्धिमा पार्टनर बनाउन सकिन्छ कि भनेर कम्युनिस्ट पार्टीको नेता प्राइम मिनिस्टर क्यापिटलिस्टहरूको टिम लिएर पहिलो इन्टरेक्सन त त्यहीँबाट थालेको छ नि।
जल परिवहनलाई नेपालमा फरक तरिकाले बुझाएर भारतको चाहना पूरा गर्ने पृष्ठभूमि यो बेला तयार पारिँदैछ। जल परिवहनको महत्व धेरै प्रचार गर्ने अनि यसका लागि आम बुझाइ सकारात्मक भएपछि नेपालको आवश्यकता भन्दा बाहिरको कोशी उच्च बाँधको विषय प्रवेश गराउने अन्तर्वस्तुले यसपटक पनि काम गरेरै छाड्यो। कोशी उच्च बाँध भनेपछि आलोचना हुने डरले चुनाव अघि वाम गठबन्धनले आफ्नो घोषणापत्रमा कोशी उच्च बाँध भन्ने शब्द नराखी जल परिवहनको कुरा उल्लेख गरेको थियो। यसपटक भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सगरमाथादेखि सागरसम्मको कुरा उठाउनुको अन्तर्वस्तु कोशी उच्च बाँध नै हो।
इनलैंड वाटरवेज में सहयोग का निर्णय है। हमारे इस सहयोग से नेपाल को समुद्र तक एक्स्ट्रा कनेक्टिविटी मिल जाएगी और सागरमाथा का देश सागर से सीधा जुड़ जाएगा।
कोशी उच्च बाँधबाट बिहारका लाखौं हेक्टर जमिनमा बाढीको जोखिमबाट जोगाउन सकिने भारतीय पक्षको बुझाइ हो। यसका लागि चतरा भन्दा माथि बाँध बाँधेर नेपालको पूर्वी पहाडलाई जलाशयमा रूपान्तरण गर्ने यो आयोजना नेपालका लागि कुनै महत्वको होइन, किनभने नेपाललाई चाहिने बिजुली यस्ता उच्च बाँध नभए पनि उत्पादन हुन्छ। समुद्रसम्मको लिङ्कबारे हालसम्म सतही अध्ययन मात्रै भएका छन्। कैयन पहाड जस्ता चुनौतीका अगाडि उभिएको नेपालका लागि कोशी उच्च बाँधको यो बेला कुनै अर्थ छैन, तर भारत यो आयोजना अगाडि बढाउन चाहन्छ। भारतको यो चाहनालाई नेपालकै केही कथित जानकारहरूले अतिरञ्जित गरेर कोशी उच्च बाँध बनाउन सके फाइदै मात्रै हुने हल्ला गरिरहेका छन्, जबकि कोशी उच्च बाँधको मुख्य फाइदा भारतलाई हुने हो, नेपाललाई होइन। संयुक्त वक्तव्यका क्रममा रक्सौलदेखि काठमाडौँसम्म रेल विस्तारको विषय राखिएको छ। यो विषय नेपाल भारत सम्बन्धका दृष्टिले नयाँ हो, तर भारतीय मिडियाहरूले भारतले गरेको समझदारी चीनसँग प्रतिस्पर्धा गर्ने उद्देश्यले प्रेरित भएको भन्ने टिप्पणी गरे।
चाइनासँगको अहिलेको सम्बन्धको मेन फ्रेमवर्क ओभर जोडिया छ, वान बेल्ट वान रोड।
हजुर,
नेपाल त्यसमा इन्टर गर्यो। रेल पनि 2020 सम्ममा रसुवामा आउनै भयो। त्यो काठमाडौँ पोखरा र लुम्बिनीसम्मको कमिटमेन्ट चाइनाको छ। अब भन्दाखेरि यसलाई काउन्टर गर्ने गरिकन अब दिल्लीको कोसिस चाहिँ वीरगन्ज रक्सौलबाट काठमाडौँ रेल ल्याउने।
काठमाडौँसम्म रेल ल्याउने। इन्धन आयातको भयावह स्थितिलाई बदल्न नेपालका लागि पूर्व पश्चिम रेल आवश्यक भइसकेको छ। साथै चीन र भारतसँग पनि रेलमा जोडिँदा नेपाललाई फाइदा छ। चीनले 7 वर्षमा केरुङसम्म रेल ल्याउने गरी काम गरिरहेको प्रसंगमा नेपाल भारत बीच रेलबारे समझदारी बनेको छ। नेपाल र भारत बीच समझदारी बन्ने तर कार्यान्वयनको चरणमा शून्य बराबर काम हुने अर्को तितो यथार्थ हो। यसका साथै कृषिमा सहकार्य गर्ने र कृषिमा आधुनिकीकरण गर्ने विषय महत्त्वपूर्ण बनेका छन्। भारतले हरेक वस्तु ठूलो परिमाणमा उत्पादन गर्छ। भारतमा किसानहरूलाई ठूलो अनुदान पनि छ, तर नेपाली उत्पादन भारतीय उत्पादनको चपेटामा परेको छ। यो परिवेशमा कृषिमा सहकार्य नेपाली किसानका लागि सुखद हुन सक्छ। समझदारी हुने तर काम नहुने विषयलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत गम्भीरतापूर्वक लिएको खबरहरू बाहिर आएका छन्। यस्ता विषयमा भारतभन्दा नेपाल आफै जागरुक हुनुपर्ने बाध्यता छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणको समीक्षा गर्दै साझा विवेकशील पार्टीले स्वागत गरेको छ। राष्ट्रिय दलको मान्यता पाउन नसकेको सानो पार्टीले प्रधानमन्त्रीको भारत भ्रमणले दुई देशबीचको सम्बन्ध नयाँ उचाइमा पुगेको ठहर गरेको छ। साझा विवेकशीलले नेपाल भारत बीच जलमार्ग रेल मार्गका विषयमा समझदारी हुनलाई उपलब्धि मानेको छ। समानताका आधारमा दुई मुलुकबीच सम्बन्ध स्थापित गर्न भ्रमण फलदायी भएको भन्दै साझा विवेकशीलले भ्रमण दलका सबैलाई बधाई दिएको छ। सरकारमा नरहेको दलबाट यस्तो प्रतिक्रिया आउनु सत्तारूढ दलका लागि पनि सुखद घटना हुन सक्छ। प्रसङ्ग जारी छ, तर हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणबारे चर्चा गरिरहेका छौँ। नेपाल र भारतबीच खुला सीमा छ। भारत आकार र जनसङ्ख्यामा विशाल छ। तीनतिरबाट भारतबाट घेरिएको नेपाल भूपरिवेष्टित राष्ट्र हो। यस्तो मुलुकलाई विकासमा कैयन बाधा हुन्छन्। विकासमा भूगोलले भन्दा पनि नेपालको हकमा यहाँको राजनीति र दाल भातका लागि राजनीति गर्ने नेताहरूका कारण बाधा उत्पन्न हुँदै आएको छ। यस्तो अवस्था बदल्न केही फेरबदल हुनैपर्छ। प्रधानमन्त्री केपी ओलीले भारतमा पुगेर समृद्ध नेपाल सुखी नेपालीको नारा लगाए, तर भारतसँग वर्षको झण्डै 6 खर्ब बराबर व्यापार घाटा रहिरहने हो भने त्यस्तो नाराको कुनै अर्थ रहँदैन। यो हेर्नुहोस्। भारत भ्रमणका क्रममा प्रधानमन्त्री केपी ओली र समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा एकीकृत भन्सार चेक जाँच चौकीको उद्घाटन, मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको शिलान्यास गरे। यी दुवै कार्यहरू भारतको नाफा र नेपालको सुविधामा आधारित छन्, किनभने एकीकृत भन्सारले नेपाललाई मूलत आयातमै सजिलो बनाउने हो। नेपालको मुख्य व्यापार भारतसँग छ। अर्को पेट्रोलियम पाइपलाइनले नेपाललाई सुविधा दिने मात्रै हो। पेट्रोलियम बेचे बापतको नाफा भारतसँगै हुन्छ।
इन्धनमा भारतमुखी हुँदा नाकाबन्दीमा नेपालीले पाएको दुःख सम्झने हो भने यस्तो पाइपलाइनको खास अर्थ छैन, किनभने अब त भारतले चाहँदा अरू सरल तरिकाले इन्धन रोकिदिन सक्छ। यसकारण यी दुई विषय खास महत्वका होइनन्। 20 वर्षदेखि चर्चामा रहेको अरुण तेस्रोको दिल्लीबाटै भर्चुअल शिलान्यास गर्ने भनेर नेपाली मिडियामा आएका विषयहरू हल्ला मात्रै हुन् भनेर हालै सरकारी अधिकारीहरूले जानकारी दिन थालेका छन्। जबकि अरुण तेस्रो जलविद्युत आयोजनाको दिल्लीबाट शिलान्यास हुने बताइएको थियो, त्यो यसपटकको भ्रमणमा हुन सकेन। शिलान्यास हुन नसक्नुले ठूलो फरक केही ल्याउँदैन, किनभने यो आयोजना पूरा हुँदा नेपालले 21% बिजुली निशुल्क पाउँछ। अरुण तेस्रो पूरा हुँदासम्म नेपालको आन्तरिक उत्पादन नै मागभन्दा बढी भइसक्छ। अरुण तेस्रोको क्षमता 900 मेगावाट हो। संयुक्त वक्तव्यमा नलेखिएका तर दुई देशका प्रधानमन्त्री बीच भएका कुराकानी के के थिए भन्ने जिज्ञासा अहिले धेरैलाई छ।
सम्बन्धहरूका विभिन्न पक्षहरूमा जहाँ छलफल र निष्कर्ष आवश्यक छ, ती ठाउँहरूमा, ती सन्दर्भहरूमा हामीले कुरा गरेका छौँ। क्रस बोर्डर क्राइमको कुरा, वुमेन ट्राफिकिङको कुरा या अरू प्रकारका कुरा जुन छन् ती हामीले गरेका छौँ। त्यसकारण म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, तमाम कुराहरू उठेका छन्, सकारात्मक प्रगति भएको छ। जुन कुराहरूमा लिखित रूपमा आएको छ त्यसलाई हामीले त्यसै गरी अगाडि बढाएका छौँ। जुन कुरा लिखित रूपमा आउन बाँकी छ त्यसलाई उछाल्ने होइन, समाधान गर्ने दिशामा हामी गम्भीर वार्तातिर लागेका छौँ।
हालसम्म सार्वजनिक भएका खबर अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग नेपालले वर्षेनी करिब 6 खर्बको व्यापार घाटा रहेको र त्यो नेपालको कुल बजेटको आधा भन्दा ठूलो हिस्सा भएको उल्लेख गरे। धान्नै नसकिने व्यापार घाटा हुँदा हुँदै दुई देशबीच विश्वासको सम्बन्ध कसरी रहिरहन सक्छ भन्ने प्रधानमन्त्री ओलीको प्रश्न थियो। यस विषयमा वाणिज्य सचिव स्तरमा छलफल गरेर चाँडै वार्ता गरेर समाधान खोज्ने आश्वासन भारतीय प्रधानमन्त्रीले दिएको भनिएको छ।
I shared with Prime Minister Modi ji Nepal's concern about alarming scale of trade deficit and stress on the need of implementing measures to expand Nepal's export.
Mahakali सन्धि लगत्तै पञ्चेश्वर बहुउद्देशीय जलविद्युत आयोजना निर्माण गर्ने भनिएको थियो, जसमा टनकपुरसम्म पुग्ने 21 किलोमिटरको लिङ्क रोड 20 वर्षमा 1.5 किलोमिटर मात्रै बन्ने हो भने पञ्चेश्वर कहिले पूरा हुन्छ भन्ने नेपालका प्रधानमन्त्रीको प्रश्न थियो। विगतको सम्झौता अनुसार लिङ्क रोड भारतले उही बेला बनाइसक्नु पर्थ्यो।
अब यस्तो मेकानिजम डेभलप गर्नु पर्यो, यसरी चाहिँ सतर्क हुनु पर्यो, जे कमिट गर्छ लागू हुन्छ, त्यो ग्यारेन्टी हामीलाई चाहियो। यसैले पुरानो सम्झौताहरूलाई कार्यान्वयन गर्नेलाई मेन एजेन्डा बनाउनु पर्यो। मतलब अल्ल्याउने काम, ढिलो गर्ने काम भएन, यो चाहिँ नि नराम्रो परम्परा देखियो, त्यसलाई तोड्नु पर्यो भनेर यसपालि कुराकानी त उठेको छ नि।
ओलीको भारत भ्रमणमा महत्वका साथ सृजना भएको अर्को विषय हो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण। पहिलो पटक उनी नेपाल आउँदा धेरै लोकप्रियता हासिल गरेर फर्केका थिए। अहिले उनलाई नेपालीहरूले खासै रुचाउँदैनन्। कारण अरू केही नभएर नाकाबन्दी नै हो। तर पनि सम्बन्ध सुधारका लागि उनले प्रयास गर्न सक्छन्। नेपालले खोजेको केही विषयहरू प्रधानमन्त्रीको हैसियतले उनले पूरा गर्न सक्छन्, नभए प्रयास गर्न सक्छन्। नेपाल भारत सीमा विवाद, खुला सीमा, व्यापार घाटा, विकासमा सहकार्य आदिमा सफा मनले भारत अगाडि बढ्ने हो भने सम्बन्ध सुधारका लागि थप केही गरिरहनु पर्दैन। जसरी भारतले छाती चौडा बनाएर बंगलादेशसँगको सीमा विवाद सुल्झायो, त्यस्तै एक निर्णय नेपालले पनि भारतबाट होस् भन्ने चाहेको छ। दर्शकवृन्द, वाम गठबन्धनले चुनाव अगाडि 2 वर्षमा कृषिजन्य वस्तुमा आत्मनिर्भर हुने घोषणापत्रमा उल्लेख गरेको थियो। कृषि प्रधान मुलुकका हामी जनता अर्जेन्टिनाबाट ल्याएको मुरली मकैलाई पपकर्न भन्दै उपभोग गर्छौं, कोरियाको मोबाइल बोक्छौं, स्कटल्यान्डको विस्की पिउँछौं र सोख पूरा गर्न बेलायती मोटरसाइकल र मोटर प्रयोग गर्छौं। हाम्रो आफ्नो भन्ने कुनै गतिलो उत्पादन छैन। हाम्रो उत्पादन बेच्न होइन, हाम्रै लागि पनि पर्याप्त हुँदैन। युवाहरू खेत बाँझै छाडेर विदेशिएका छन्।
यही धरतीमा विकासको मूल फुटाउन सुशासन र राम्रो कार्यक्रम सरकारले ल्याउन सक्नुपर्छ, हामी यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।